भन्छ उसले। उसलाई मैले यस्तो भनेको, यस्तो दुःख पर्दाखेरि दिएको पैसा होइन, मलाई पनि मेरो दुःख गरेको पैसा हो, तिमीलाई दुःख पर्दा दिएको, मैले पनि दुःख गरेको पैसा हो, मलाई दियौ भन्दाखेरि बरु ढिलो छिटो हुन्छ, मलाई कम्ती कम्ती एमाउन्ट गर्दै दियौ भन्दा।
चाहिँ यो लुगा चाहिँ सायद अब कहाँबाट मागेर लिएको हो, एउटा अब आर्मीको उयस चाहिँ ड्रेस चाहिँ कहाँबाट मागेर लिएको हो, न भाडामा लिएर आएको। र उसले चाहिँ यो उयो गरेर चाहिँ लुगा लगाएर चाहिँ आर्मीको लुगा लगाएर चाहिँ केटीहरूलाई चाहिँ एकदम अब फसाउने भन्दाखेरि पनि तपाईँको केटीहरूलाई अब मेरो घरि को मरेको छ, घरि के भएको छ भने।
जतिजनाले पनि हेर्नुहुँदैछ होइन मेरो यो भिडियो, I want यो भिडियो चाहिँ यस्तो सेयर होस् र मैले कालिम्पोङ पुलिसहरूसँग पनि मैले कन्ट्याक्ट गरेको छु। योपालि चाहिँ म छोड्दिनँ, एज वेल एज मैले त्यो गरिसकेँ। रिसेन्टली पनि कतिजनाको पैसा खाइदिएको रहेछ।
मान्छेलाई पनि छाडी पठाउँछ नि।
हजुर, इभन त्यसले मलाई यहाँ कल पनि गर्दैछ, हेर्नु न, मैले कल उठाएको छुइनँ क्या।
के हो? यस्तो पर्मिसन दिएको छ यस्तो। तपाईँ आर्मी होइन रहेछ, झुट बोल्नु भयो कि भएन? झुट नबोल्नुहोस्।
हजुर।
हो कि होइन तपाईँ आर्मी, भन्नुहोस् मलाई।
म सेन्ट्रल क्यान्डिडेट हो।
तपाईँ
उसले अब एउटा इन्डियन आर्मीको आइडेन्टिटी अब खोसेर होइन उयो गरेर चाहिँ एकदम इन्डियन आर्मीलाई त बेइज्जत बनाउने नै अब त्यो त उयो गरेको जस्तै भयो नि त। हुनु पनि अब यस्तो आर्मी मान्छे भएर उयोलाई यसरी ठग्नु उयो गर्नु यो त एकदमै घिनलाग्दो काम हो नि त।
अब हाम्रो नेपाली कम्युनिटीमा एउटा यो सेतो कलरको टी सर्ट देखायो नि त, कसैले क्रिम, कसैले हल्का ब्लुइस पनि टच है भन्छ भनेपछि त्यो 600-700 जनामा केटीहरूलाई माग्दैछ भनेपछि दुईजना त मन दुखाएर दिन्छ नि त, साँच्ची नै होला है भनेर।
चाहिँ अब रियलै रहेछ, त्यो चाहिँ फेक होइन। त्यसमा चाहिँ उसको डाउन टु अर्थ भनेर चाहिँ रहेछ, फेसबुक आइडीको नाम चाहिँ त्यो छ। र उसले यसरी चाहिँ अब उयो गरेर आर्मीको उयो लगाएर ड्रेस लगाएर यसरी केटीहरूसँग, खालि केटीहरूलाई मात्रै तर फेरि गरेर चाहिँ साथीहरू बनायो। त्यहाँदेखि चाहिँ म यता छु, म यसरी आउँदा यस्तो लद्दाखबाट आउँदा यस्तो भएर मेरो वालेटहरू यस्तो यस्तो भयो हरायो। मेरो हस्बेन्ड पनि अब एउटा अब फौजमै नै अब काम गर्नुहुन्छ थाहा छ। र यसरी अब उहाँहरूले जस्तै इन्डियन आर्मीहरूले त झन् बर्डरमा, अहिले बर्डरमा कति डर छ, अब उहाँहरूले आफ्नो घर परिवारदेखि लिएर कति कति अब दुःख कष्ट झेलेर अब आफ्नो ड्युटीहरू पुरा गरिराखेको हुन्छ। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family भ्लगमा। र आशा गर्छु साथीहरू राम्रै हुनुहुन्छ होला भनी है। र साथीहरू हामी पनि एक प्रकार राम्रै छौँ। र आज हामी आउनुको खास कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ यसरी नै अब युट्युबहरू फेसबुक हेर्दै जाँदाखेरि चाहिँ एउटा भिडियो देखेँ, जुन चाहिँ भिडियो चाहिँ म तपाईँहरूसँग है सेयर गर्नु जाँदैछु। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ वाङ्दी लामा सायद तपाईँहरूले चिन्नुभएको होला, उहाँको एकदम फ्यान फलोइङहरू पनि धेरै नै छ, जसले चाहिँ युट्युब भिडियोहरू पनि बनाउँछ, रिल्सहरू बनाउँछ है। र उहाँको भिडियोमा चाहिँ मैले एउटा के देखेँ भन्दाखेरि चाहिँ अहिले चाहिँ एकजना केटा मतलब भाइ रहेछ है, खालिङ राई नाम भएको भाइ रहेछ। र उहाँले चाहिँ अब एकदमै अब आफ्नो उयो के अरे उसको चाहिँ फेसबुक एकाउन्ट चाहिँ रियल रहेछ। र त्यहाँबाट चाहिँ उसले चाहिँ उयो गरेर के अरे एउटा आर्मीको लुगाहरू लगाएर चाहिँ यस्तो केटीहरूलाई गरेर एकदम ठग्ने कामहरू गर्दा। हुनु त यो भिडियो मैले पनि त्यति साह्रो राम्रो चाहिँ मतलब हेरेको छुइनँ है, अब मतलब हेर्दाखेरि चाहिँ झट्टै देखेको मात्रै थिएँ। र के अरे हेर्दाखेरि चाहिँ म चाहिँ अब यो भिडियो के कस्तो रहेछ तपाईँहरूसँग पनि सेयर गरौँ भनेर चाहिँ आएको। र यति मैले पनि त्यति राम्रो उयो चाहिँ गरेको छुइनँ। र अब म तपाईँहरूसँगै हेर्दै नै यहाँ चाहिँ के रहेछ उयो रहेछ बुझ्छु है। म यो भिडियो चाहिँ वाङ्दी लामा भाइले चाहिँ सेयर गर्नुभएको छ है। र उहाँको भिडियो चाहिँ के कस्तो रहेछ म त्यो भिडियोमा चाहिँ तपाईँहरूसँग यो भिडियोलाई रियाक्ट पनि गर्दै जान्छु, हेर्दै भन्दै पनि जान्छु है। र के कस्तो छ तपाईँहरू हामीसँगै हेरेर बुझौँ है। र साथीहरू है अब चाहिँ ढिलो नगरिकन भिडियोतर्फ लागौँ र भिडियोमा के कस्तो रहेछ तपाईँहरू अब हामी सबैसँगै बसेर भिडियोमा के रहेछ कसो रहेछ बुझ्दै जाउँ।
Exposed, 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 exposed. हजुर, यो भाइ होइन, मैले पहिला पनि यो भाइको बारेमा एउटा भिडियो बनाएको थिएँ कि, तर यो भाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि नेपालीमा एउटा उखानै छ नि, कुकुरको पुच्छर कहिले पनि सिधा हुँदैन र कुकुरले गु खानु कहिले पनि छोड्दैन भन्ने, त्यस्तै खालके। अन्त बेसिकली लाइक एउटा सर्ट फर्म, सर्ट वेमा भनौँ भने यो भाइ चाहिँ एउटा खालिन राई भन्ने एउटा भाइ रहेछ कालिम्पोङको। र जग्गाको नाम एड्रेस चाहिँ म अहिले भन्दिनँ। अन्त सो यो भाइ चाहिँ रहेछ कालिम्पोङको। अनि यो भाइ चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि चाहिँ कुनै कसको ड्रेस लगाएर, मेबी उसको रिलेटिभ हो या त उसको साथीभाइको या त उसले भाडामा लिएको, जे पनि हो। सो त्यस्तो गरेर चाहिँ उसले नेम प्लेट पनि टक्क लुकाएर चाहिँ केटाले चाहिँ फेक एउटा हुन्छ नि आफ्नो आर्मी भनेर आइडेन्टिटी एउटा बनाएको रहेछ होइन। अकाउन्ट चाहिँ उसको रियल हो होइन, अकाउन्ट चाहिँ उसको रियल हो। र उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सबै केटीहरूलाई चाहिँ आफ्नो बाहना हुन्छ नि, एक्सक्युजहरू यस्तो खालको दिँदो रहेछ। घरि मेरो आफ्नै आमा मऱ्यो, घरि मेरो आमा हस्पिटलमा छ, घरि मेरो बाबा मऱ्यो, घरि मेरो कुनी को मऱ्यो, घरि मेरो ग्रान्डपा मऱ्यो, घरि मेरो माम मऱ्यो भनेर चाहिँ त्यस्तो फोटोजहरू पठाउँदो रहेछ उसको फलोवरहरूमा। र स्पेसली इभन हाम्रो उयोहरू जस्ट याद गर्नु होइन, जो हाम्रो अडियन्सहरू छ, फलोवरहरू छ, उसको मात्रै होइन, जतिजना इन्फ्लुएन्सर्सहरूको फलोवर बेसी छ भन्दा पनि उसलाई भरोसा गर्ने होइन है, ठिक छ नि। फलोवर बेसी छ भन्दा पनि भरोसावाला मान्छे हो भनेर कहिले पनि नसोच्नु। यस्तो चोरहरू पनि निक्लिन्छ फेरि। यस, you are a चोर, हेर्दैछ होला भिडियो होइन, मुखमै भनिदिन्छु। मैले यो भाइले भन्दै पनि थियो, त्यस्तै केटा मान्छेहरू आएर मसँग मुखमा भन्नु के सोसियलमा यस्तो। मैले यो भाइलाई पहिला पनि भेट्छु भनेको, तर त्यति बेला पनि झुट अरे, सिओले छुट्टी दिएन अरे। अब यस्तो।
साथीहरू है, तपाईँहरूले चाहिँ अब देख्नुभयो होला यहाँनिर चाहिँ मैले चाहिँ यहाँ बुझेकोमा चाहिँ यो भाइ चाहिँ रहेछ कालिम्पोङको, जो चाहिँ रहेछ खालिङ राई। उसले चाहिँ अब आर्मीको यसरी आर्मीको आफ्नो फेक आइडी बनाएर चाहिँ, फेक आइडी भन्दा पनि उसले आर्मीको लुगा चाहिँ लगाएर आफ्नो नेम प्लेटहरू पनि लुकाएर चाहिँ, के अरे, उनको के अरे उसको जो उयो छ, त्यो फेसबुक आइडी छ, त्यो चाहिँ रियलै रहेछ है। र त्यो उयसमा चाहिँ उसले चाहिँ यसरी अब आर्मीको लुगा भनिहालेको छ भाइले, वाङदी भाइले चाहिँ, कि उसले चाहिँ यो लुगा चाहिँ सायद अब कहाँबाट मागेर लिएको हो, एउटा अब आर्मीको उयस चाहिँ ड्रेस चाहिँ कहाँबाट मागेर लिएको हो, न भाडामा लिएर आएको। र उसले चाहिँ यो उयो गरेर चाहिँ लुगा लगाएर चाहिँ, आर्मीको लुगा लगाएर चाहिँ केटीहरूलाई चाहिँ एकदम अब फसाउने भन्दाखेरि पनि तपाईँको केटीहरूलाई अब मेरो घरि को मरेको छ, घरि के भएको छ भनेर चाहिँ एकदम पैसाहरू चाहिँ पुरा खाएको रहेछ है। र यहाँ चाहिँ त्यस्तै छ, हेर्दै जाउँ अरू के रहेछ।
त्यसै पनि मलाई मेरो मामले भन्छ, दुईवटा मान्छेसँग कहिले पनि सङ्गत नगर्नु र नभेट्नु, ड्रग्सहरू खाने, माथि हिँड्ने मान्छे है, र चोर चकेरी, त्यो चोर चकेरीमा तपाईँ आउँछ है। सो मलाई त्यस्तो मान्छेहरूसँग भेट्नु पनि छैन भाइ। अन्त र अर्को कुरा के हो भन्दाखेरि चाहिँ, र यो भाइले चाहिँ के गर्दो रहेछ भने इमोसनली चाहिँ अब उसको फलोवरहरूलाई चाहिँ अब यो चाहिँ स्क्यामै हो। पहिला चाहिँ मलाई लाग्थ्यो होइन, मैले यो भाइलाई एउटा उयो पनि गरेको थिएँ, अब माफ पनि गरिदिएको थिएँ। एउटा म पनि एउटा छोरा मान्छे हो, ऊ पनि कसैको छोरा हो र उसको पनि फ्युचर छ, कतिवटा कुराहरू सोचेको होला अपकमिङ डेजको लागि भनेर सोचेर गल्ती भइहाल्यो होइन। Being a human we should be a best forgiver भन्छ होइन। सो मैले पनि त्यस्तो गरेर केही पनि भनिनँ र निकैजनाले त्यस्तो केही पनि भनेन। तर यो भाइ चाहिँ एक्ज्याक्टली अब कहिले पनि नछोड्ने रहेछ यस्तो बानी चाहिँ, हुन्छ नि। र एकजना, दुईजना, तिनजना, चारजना, पाँचजनाको खाइदिएको भए त्यसलाई एउटा गल्ती भनेर सोच्थ्यो होला। उसले 100जना भन्दा के अब 500, 1000जनालाई पनि उसले पैसा मागिसकेको होला र त्यो जनामा निकैजनाले उसलाई पैसा दिएको छ, 1 लाख 2 लाखभन्दा पनि बेसीको उसले पैसा खाइसकेको छ भनौँ भने है, हिसाबमा आयो भने। सो डियर जतिजनाले पनि हेर्नुहुँदैछ होइन मेरो यो भिडियो, I want यो भिडियो चाहिँ यस्तो सेयर होस् र मैले कालिम्पोङ पुलिसहरूसँग पनि मैले कन्ट्याक्ट गरेको छु। योपालि चाहिँ म छोड्दिनँ, एज वेल एज मैले त्यो गरिसकेँ। रिसेन्टली पनि कतिजनाको पैसा खाइदिएको रहेछ। सो म एउटा सानो रेकर्ड तपाईँलाई सुनाउन गइरहेको छु, त्यो बहिनीलाई कतिको दुःख र कतिको पेन थियो होला र उसले त्यो समयमा पनि अब लाइक त्यस्तो समयमा पनि उसलाई पैसा दिएर ब्याक माग्दाखेरि चाहिँ उसले दिएको होइन रहेछ। एउटा सानो अडियो क्लिप चाहिँ सुन्नु।
भन्नुहोस् त, के भन्छ अरे?
यस्तो भन्छ उसले। उसलाई मैले यस्तो भनेको, यस्तो दुःख पर्दाखेरि दिएको पैसा होइन।
हजुर।
मलाई पनि मेरो दुःख गरेको पैसा हो, तिमीलाई दुःख पर्दा दिएको, मैले पनि दुःख गरेको पैसा हो, मलाई देऊ भन्दाखेरि बरु ढिलो छिटो हुन्छ, मलाई कम्ती कम्ती एमाउन्ट गर्दै देऊ भन्दा पनि ब्याङ्कमा छु अरे, कुनी कसलाई भनिदिन्छु अरे, बाहिर गएर उसको छ्यामाहरूलाई भन्छ, घरि कुनी के छु, को मरिरहेको छ भन्छ, कुनी के भनेर एक त रेस्ट इन पिस भनेर उसको बनाएको फोटो पनि हालेको थियो होइन, मरौमा छु, आउनु सक्दिनँ, हाल्नु सक्दिनँ, ब्याङ्क जानु सक्दिनँ, हौ त्यस्तो भन्दै ढाँटेको ढाँटेको गऱ्यो नि त। अनि त्यो गर्दाखेरि चाहिँ मैले भएकै कुरा बिचमा मुखहरू पनि फाडिदिएको थिएँ।
होइन होइन, तपाईँ मात्रै होइन, तपाईँको जग्गामा म भए म पनि त्यही गर्थेँ होला बहिनी। कसले चाहिँ आफ्नो दुःख गरेको पैसा नफर्काइदिँदाखेरि कसलाई चाहिँ रिस उठ्दैन? तपाईँ मात्रै होइन, जसलाई पनि, त्यो त कहिले मुख नछाड्ने मान्छेलाई पनि छाडी पठाउँछ बहिनी।
इभन त्यसले मलाई यहाँ कल पनि गर्दैछ, हेर्नु न, मैले कल उठाएको छुइनँ क्या।
त्यो
सो लाइक सुन्नुभयो होला यो अडियो होइन। अब कस्तो हुन्छ, मान्छेले कस्तो गरेर दिएको हुन्छ होइन। कतिजनाले मलाई यो भन्दै होला कि यो फेक आर्मी हो भनेर चाहिँ तिम्रोमा प्रुफ के छ? Also this is the proof.
म बोल्छु, त्यहाँबाट तपाईँ बोल्नुहोस्। तपाईँ एउटा सानो भाइ जस्तो गरेर म तपाईँलाई बोल्दैछु। अस्ति म तपाईँलाई त्यसरी नै बोलेको थिएँ, तर त्यति बेला न तपाईँले मलाई कल गर्यो, त्यो बिचमै सिओ साहबले यस्तो पर्मिसन दिएको छ यस्तो। तपाईँ आर्मी होइन रहेछ, झुट बोल्नु भयो कि भएन? झुट नबोल्नुहोस्।
हजुर।
हो कि होइन तपाईँ आर्मी, भन्नुहोस् मलाई।
म सेन्ट्रल क्यान्डिडेट हो।
तपाईँ आर्मी हो कि होइन? तपाईँ यहाँ सालुगढामा छ कि छैन?
छैन हो।
तपाईँले हिजो छ भन्नुभयो, हेर्नुहोस् तपाईँले, तर पनि उल्टा मलाई।
अब यो भाइले फेरि यस्तो ठुलो कुरा गर्दैछ कि अब इन्डियन आर्मीको एउटा युनिफर्म लगाएर, अब यो कस्तो ठुलो कुरा हो क्या भन्नुहोस् त। अब हाम्रो एउटा अब इन्डियन आर्मीहरू जसले अब हाम्रो एउटा कन्ट्री, हाम्रो डल्लै अब सबै कुरामा प्रोटेक्ट गरिरहेको छ, कस्तो कस्तो जग्गामा उनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ होइन, कस्तो कस्तो जग्गा झेलेर उनीहरू त्यस्तो डिफिकल्टिजहरू फेस गरेर बसिरहनु परेको छ, घरमा के परिरहेको छ, कस्तो परेको छ, त्यस्तो त्यस्तो प्रब्लम छोडेर पनि परेर ड्युटी गर्नु परिरहेको छ। अब त्यस्तो मान्छेहरूको चाहिँ उसले एउटा आइडेन्टिटी अब छिन्नु खोज्दैछ क्या, त्यस्तोलाई चाहिँ बेइज्जत बनाउनु खोज्दैछ क्या। अब मान्छेहरूले उसलाई देख्दा के पनि हुन्छ, यस्तो पनि हुन्छ नि त, आर्मी जातहरू पनि यस्तो घिनलाग्दो मान्छे हुन्छ है भन्ने हुन्छ नि त। सो उसले गर्दाखेरि आर्मीहरूलाई पनि कतिजनालाई अब त्यो दखल आउँदैछ हो। अब त्यस्तै भन्दो रहेछ। यो स्क्रिनसटहरू हेर्नुहोस् न, म देखाउँछु। हँदै होइन आर्मी अब कस्तो हिम्मत गरेको यार, हँदै होइन। चाहिँ एउटा बहिनीलाई पैसा मागेको रहेछ होइन, र त्यो बहिनीले चाहिँ दिएको रहेन रहेछ। हिजोको कुरा, त्यो पनि हिजो भर्खरको कुरा। अन्त मैले यो भाइलाई भनेँ, भाइ तपाईँले त यस्तो कुरा नछोडिरहेछ।
र साथीहरू है, तपाईँहरूले चाहिँ अब यहाँ देखिहाल्नुभयो, यो जो छ भाइ, खालिङ राई भन्ने भाइ, उहाँले चाहिँ अब एकदमै केटी मान्छेहरूलाई चाहिँ अब आफ्नो दुःख पोखाएर उयो गरेर चाहिँ एकदमै केटीहरूलाई ठग्ने काम गर्दो रहेछ। अन्त यहाँ अब होइन भन्नु पनि कसरी सक्दैन भन्दाखेरि चाहिँ यहाँ वाङ्दी भाइकोमा चाहिँ एक एकवटा प्रुफ, एक एकवटा अब प्रमाणहरू छ, जसले उहाँले अहिले भर्खर पनि अब त्यो रेकर्डहरू सुनाउनु भयो, तपाईँहरूले पनि देखिहाल्नुभयो है। र अब भाइले भनेको जस्तै अब उसले अब एउटा इन्डियन आर्मीको आइडेन्टिटी अब खोसेर होइन, उयो गरेर चाहिँ एकदम इन्डियन आर्मीलाई त बेइज्जत बनाउने नै अब त्यो त उयो गरेको जस्तै भयो नि त। हुनु पनि अब यस्तो आर्मी मान्छे भएर उयोलाई यसरी ठग्नु, उयो गर्नु, यो त एकदमै घिनलाग्दो काम हो नि त। तर उसले, यो नानीले, यो भाइले चाहिँ यसरी ढाँटेर यसरी हुनु पनि अब हाम्रो इन्डियन आर्मी भनेपछि अब कस्तो उयो हुन्छ, उहाँहरूले अब आफ्नो घर परिवारदेखि टाढो गएर कति दुःख कष्ट झेलेर हाम्रो देशको रक्षा गरिरहेको हुन्छ होइन। तर यो भाइले चाहिँ अब एकदम राम्रो काम चाहिँ गरेको छैन, एकदमै घिनलाग्दो, एकदम घिनलाग्दो काम गरिरहेको छ हो। हेर्दै जाउँ।
तिमीले त यस्तो कुरा नछोडिरहेछौ होइन। अन्त त्यो भाइले यस्तो अरे, दा तर मलाई पैसा चाहिँ दियो त्यो केटीले, कुरा त त्यो आयो नि त अरे। भाइ यो लिटरली त्यो एउटा सानो स्टोरी छ नि, एउटा चोरलाई चाहिँ नि चोर्दा चोर्दै चोर्नु या त चोर्दा चोर्दै त के भन्नु, चोर्नु अगाडि नै पक्रियो अरे हो, घरभित्रै पक्रियो अरे। उसले चोर्नु चाहिँ केही पाएन अरे। जब उसलाई कस्टडीमा लिएर आयो, उसलाई पुलिस स्टेसन थानामा लिएर आउँदाखेरि चाहिँ उसले भन्यो अरे क्या, म चोर त चोरै हो कि सर, तर मैले केही चोरेँ भन्नुहोस् त, मैले केही चोरेको भए पो तपाईँले मलाई चोर पनि भन्नु सक्थ्यो, हुन त म चोरै हो भनेको जस्तै हो भाइ लिटरली। सो अन्त यो भाइले चाहिँ यस्तो गरिदिँदो रहेछ कि सबै केटीहरूलाई यस्तो इमोसनल वे। अब मान्छेले कतिजनाले यो पनि भन्छ होला, भाइ दिनेको पनि गल्ती हो भन्छ होला, यस म पनि मान्छु। तर तपाईँहरू पनि सोच्नुहोस्, जब उसले एक दिनमा होइन, एक दिनमा 500 जना 600 जना केटीहरूलाई टेक्स्ट गर्दैछ, कल गर्दैछ होइन, आफ्नो दुःख पोखाउँदैछ भने त्यो 500 जना 600 जनामा दुईजनाले त दिन्छै दिन्छ नि त। त्यो त फ्याक्ट हो यो होइन, त्यो त फ्याक्ट हो। हाम्रो नेपाली कम्युनिटीमा एउटा यो सेतो कलरको टी सर्ट देखायो नि त कसैले क्रिम, कसैले हल्का ब्लुइस पनि टच है भन्छ भनेपछि त्यो 600-700 जनामा केटीहरूलाई माग्दैछ भनेपछि दुईजना त मन दुखाएर दिन्छ नि त हौ, साँच्ची नै होला है भनेर। उसको चाहिँ एभ्री डेको धन्दै यही रहेछ। सो योपालि चाहिँ मैले कालिम्पोङ उयसमा पनि मैले कुरा गरेर अब थानामा एफआइआर गर्ने कुरा गरिरहेको छु। मलाई बेलुकासम्म यसको फाइनल दिन्छ होला। यो भाइको मलाई सबै याद छ, भाइको बहिनीहरू पनि रहेछ, ट्विन्सहरू है। भाइ हेर्दै होला यो भिडियो है, अन्त निकालिसकेको छु मैले तपाईँको, टेन्सन नलिनुहोस्। यति बिनाले मलाई रिक्वेस्ट गर्दैछ, मलाई पहिल्यै भनेको थियो खासमा चाहिँ, दादा हामी केस गरिदिउँ न, हामी हुँदैन। बाना फेरि यति साह्रो यो भाइको पैसा खाइसकेर नि, लाइक म ब्याङ्कमा छु, ब्याङ्कको फोटोहरू सबै रहेछ क्या यो भाइकोमा, एटिएमको फोटोजहरू सबै राखिरहेको रहेछ। त्यत्तिको हुन्छ, हुनु पनि चोरको 100वटा दिमाग हुन्छ भन्छ, एउटा त चलाइहाल्छ नि एउटा बुद्धि त होइन। सो भरे ब्याङ्कको फोटो पठाइँदो रहेछ, दादा के भन्छ सुन्नुहोस् न, त्यो केटीहरूलाई जसको पैसा खाइदिएको छ, म ब्याङ्कमै छु कि हेर्नु न सर्भर डाउन रहेछ, बिचरा त्यो केटीहरू पनि वेट गरे गरेकै भोलि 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 भोलि। एउटा केटीलाई त इभन यो पनि भनेको रहेछ, तिमीले अझै 1000 रुपियाँ हालिदिनुपर्छ के पो भनेको थियो, त्यस्तै भनेको थियो, 5000 हालिदिएको थियो अरे। अन्त फर्काउनु खोज्दाखेरि चाहिँ तिमीले अझै 1000 हालिदिनुपर्छ, अन्त मात्रै म तिमीलाई रिटर्न गर्नु सक्छु, किनकि त्यस्तै खालको एउटा सिस्टम छ के भनेछ क्या यो भाइले। त्यत्तिको चाहिँ अब चोर होइन। सो I want, हेर्नुहोस् म चाहिँ चाहन्छु, मलाई डिएम भन्दा पनि बेसी चाहिँ I want कि तपाईँहरूको चाहिँ यहाँ कमेन्ट आओस् को कसलाई पैसा मागेको थियो, ताकि मलाई पनि अब मैले प्रुफहरू त राखिसकेको छु होइन पुलिसमा देखाउनुको लागि, बट I want कि तपाईँहरूको प्रुफ चाहिँ मेरो कमेन्टमै होस्, को कसलाई पैसा मागेको थियो, अन्त को कसको पैसा खाइदिएको छ, होइन, म चाहन्छु सबैजनाले चाहिँ यहाँ कमेन्टमै गरोस्, होइन। मैले पहिला पनि यो भाइलाई आफ्नै अब राम्रो गरेर सम्झाएर बुझाएर उयो गरेको थिएँ। यो भाइले हुन्छ दादा गर्दिनँ भनेर भनेको थियो, तर अब त्यही हो, चोरले चोर्ने बानी अब छोड्दैन कहिले पनि भनेको चाहिँ त्यही हो, होइन। अन्त भाइ प्लिज, मैले प्लिज स्टप त्यो, मलाई त्यो वाट्सएपतिर ए दादा यस्तो गर्यो, तपाईँले के सोचेर यस्तो गरिरह्यो, होइन। अस्ति पनि सोसियल मिडियामा मलाई कुनै कसले पठाइरहेको थियो, म त हेर्दिनँ यस्तोहरूको उयोहरू प्रोफाइलहरू, मलाई कुनै कसले पठाइरहेको छ, हेर्नु दादा यो त तपाईँलाई भनेको होला, यो भाइले के भनेको रहेछ भन्दाखेरि सोसियल मिडियामा भिडियोहरू हाल्नु अगाडि चाहिँ एकदम सोचेर हाल्नु अरे। भाइ चोरहरूको बारेमा म के सोचेर हाल्नु, के सोच्ने छ? राम्रो काम धर्म काम गर्ने हो म सोच्नु, धर्म काम नगर्ने पनि लु एकदम बेउरामा निच छ भने पनि तर राम्रो गरेर खाइरहेको छ भने म त्यस्तोहरूको बारेमा सोच्नु। तर यस्तो चोर चकेरीहरूको म के सोच्नु भाइ, म सोच्नु सक्दिनँ। सो अब चाहिँ म केही पनि सोच्दिनँ। जस्तै मैले पहिला चाहिँ अब माया लागेको थियो नि त, अब दुःख पाएको थियो यो भाइले, दा यस्तो भइहाल्यो, तर अब चाहिँ हुँदैन, होइन। बिकज निकैजनाले मलाई हेल्प मागेको छ र अब पनि म ब्याक सर्यो भने चाहिँ म तिनीहरूको अगाडि अब एउटा अब हेल्पलेस आफूले आफूलाई त्यस्तो फिल लाग्छ होला मलाई, होइन। सो अब त्यति बेलाको लागि I'm so sorry बहिनीहरू दिदीहरू जतिजना पनि हुनुहुन्थ्यो, होइन। अब त्यो मैले उसलाई सम्झाएर मैले छोडेँ, मैले त्यति बेला त्यस्तो नगर्नु पर्थ्यो रहेछ, तपाईँको कुरा सुन्नु पर्थ्यो रहेछ। तर योपालि चाहिँ म तपाईँहरूकै कुरा सुनेर म यो कुरालाई म अगाडि लान्छु। So thank you so much for watching. अनि प्लिज बी अवेर यस्तो मान्छेहरूकोबाट, होइन। सोसियल मिडियामा बेसी फलोवर छ भन्दामै कतिजनाले यस्तो वेले फाइदा उठाइरहेको छ, होइन। र मेरो यो भिडियो I don't know यताको लोकल इन्फ्लुएन्सर्सहरूले हेर्दैछ भने पनि, नो म्याटर तपाईँहरूले मलाई मन पराउँदैन भने पनि प्लिज यस्तो कुरामा चाहिँ सपोर्ट गर्नु, होइन। यो भिडियोलाई अब सेयर गरिदिनुहोस् इच्छा लाग्यो भने मात्रै, होइन। किनकि अब कसैको पैसा हो, कसैको मेहनतको पैसा हो, त्यत्तिकै अब जानु नदिनु नै भन्छु म।
र साथीहरू है, यहाँ भाइले चाहिँ एकदमै राम्रो कुरा गरिराख्नु भएको छ। वाङ्दी भाइले चाहिँ अब हाम्रो जुन चाहिँ अब केटीहरूको जस्तै भाइले भन्यो जस्तै 500 हुनु पनि 500 जनामा त दुईजना दुईजनाले त अब उयो गर्छै गर्छ नि त पैसाहरू, होइन, हालिदिन्छ अब इमोसनली भएर पनि उयो भएर पनि हालिदिन्छ पैसाहरू। र यो भाइले चाहिँ अब यो के खालिङ हौ त्यस्तो के उयो छ उसको नाम चाहिँ, उसले चाहिँ एकदम यसरी ठगेर उयो गरेर केटी मान्छेहरूलाई ठगेर उयो गरेको छ। र भाइले चाहिँ वाङ्दी भाइले चाहिँ एकदमै राम्रो काम गर्नुहुँदैछ। उहाँले भन्नुहुँदैछ कि यो भाइलाई चाहिँ अब एक्सन लिएको छ अरे, अब उयो गर्छु भनेर भन्दैछ। बिचरा कतिजना केटीहरूले रिक्वेस्ट पनि गरेको रहेछ, त्यही भएर भाइले पनि अब यसरी सोसियल मिडियामा आएर चाहिँ यो खालिङ राई भन्ने उसलाई चाहिँ केटालाई चाहिँ एक्सपोज गर्नु खोजेको छ, गरेको छ है। र हामीले पनि सक्दोभर यो भिडियोलाई सेयर गरिदिनुपर्छ।
उनीहरूको मात्रै होइन, जो बहिनी दिदीहरू पैसा खाइदिएको छ उनीहरूको मात्रै होइन, अब जो पनि छ केटा मान्छे केटी मान्छे आफ्नो पैसा उनीहरूले हेल्पको लागि मागेको छ, रिटर्नमा दिन्छु भनेर भनेको छ भने चाहिँ त्यो तपाईँको हकको पैसा हो र तपाईँले त्यो पैसा पाउनै पर्छ। So thank you so much.
र साथीहरू है, तपाईँहरूले चाहिँ अब भिडियो हेरिहाल्नुभयो र भिडियो हेरेर तपाईँहरूले पनि बुझ्नुभयो होला है। र अहिले चाहिँ यो अब उयो तपाईँहरूले देख्नुभयो कि यो चाहिँ केटा चाहिँ अब कालिम्पोङको रहेछ र उसले चाहिँ आर्मीको ड्रेस लगाएर यसरी आफ्नो अब फेसबुक एकाउन्टबाट चाहिँ, हुनु चाहिँ उसको फेसबुक एकाउन्ट चाहिँ अब रियलै रहेछ, त्यो चाहिँ फेक होइन। त्यसमा चाहिँ उसको डाउन टु अर्थ भनेर चाहिँ रहेछ फेसबुक आइडीको नाम चाहिँ त्यो छ। र उसले यसरी चाहिँ अब उयो गरेर आर्मीको उयो लगाएर ड्रेस लगाएर यसरी केटीहरूसँग, खालि केटीहरूलाई मात्रै तर फेरि गरेर चाहिँ साथीहरू बनायो। त्यहाँदेखि चाहिँ म यता छु, म यसरी आउँदा यस्तो लद्दाखबाट आउँदा यस्तो भएर मेरो वालेटहरू यस्तो यस्तो भयो, हरायो, मलाई खालि यसो गर्दै अब पैसाको उयो पुरा उयो गर्दो रहेछ है, पैसा चाहिँ धुत्दो रहेछ केटीहरूबाट। र पछि चाहिँ रिटर्न फर्काइदिन्छु भन्छ रहेछ, तर फर्काउनु चाहिँ फर्काउँदैन। त्यहाँबाट चाहिँ फर्काइ माग्दा चाहिँ घरि म कहाँ छु घरि कहाँ छु भनेर यसरी बहानाहरू बनाउँदो रहेछ है। र तब अब बनाउँदो रहेछ। र अचम्म लाग्दो कुरा उसले चाहिँ यहाँनिर चाहिँ अब होइन, अब एउटा आर्मी, एउटा जो अब तपाईँहरूले अब फौजको मान्छे तपाईँहरू सबैजनालाई थाहा छ है। र मेरो अब तपाईँहरूलाई मेरो हस्बेन्ड पनि अब एउटा अब फौजमै नै अब काम गर्नुहुन्छ, थाहा छ। र यसरी अब उहाँहरूले जस्तै इन्डियन आर्मीहरूले त झन् बर्डरमा, अहिले बर्डरमा कति डर छ, अब उहाँहरूले आफ्नो घर परिवारदेखि लिएर कति कति अब दुःख कष्ट झेलेर अब आफ्नो ड्युटीहरू पुरा गरिराखेको हुन्छ।
र उसले यो हाम्रो अब इन्डियन आर्मीको यो एकदम यो जुन चाहिँ वर्दी हुन्छ, त्यो उयसको अब उयसको ड्रेसको पनि एकदमै खिलवाड गरेको जस्तो लाग्यो। हुन त उसले कहाँबाट पाएको हो त्यो लुगा, अब त्यति सजिलो त नपाउनु पर्ने, खै कसैले कहाँबाट लिएको, न भाडामा लिएको, र भाडामा लिएर यसरी उसले एउटा फौजको, एउटा उयसको पनि, हाम्रो यो देशको अब एउटा आर्मीको लुगाको, आर्मीको उयसको पनि एकदम बेइज्जत गरेको जस्तो लाग्यो, जुन चाहिँ अब राम्रो होइन है। र यसलाई चाहिँ अब यो केटालाई चाहिँ जति सक्दो चाहिँ अब उयो गरेर कानुनी कारवाही गरेर नै अब के कसरी हुन्छ, उसले आफ्नो त्यो चलाएको पैसाहरू फर्काउँछ फर्काउँदैन, त्यो त उसले उयो गरोस्। हुन त भाइले भनिहालेको छ अब उयो गर्छु भनेर। र साथीहरू, यो चाहिँ अब हाम्रो यहाँ केटी मान्छे हाम्रो जो उयो छ उनीहरूलाई पनि भन्छु कि यस्तो उयसबाट चाहिँ अलिकति सतर्क बस्नुहोस्। अहिले झन् यस्तो उयसहरू एकदमै धेरै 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 निस्केको छ ठग्ने मान्छेहरू। अलिकति हामीले केही चलाउँदै गर्दा आयो भने एकाउन्टबाट पैसाहरू प्ल्याट प्ल्याट हराउँदै जान्छ र यस्तो ठगरहरूबाट पनि जोगिनुपर्छ। हामी नेपालीहरू त झन् एकदमै सादा लाटा सिधा मान्छेहरू हुन्छौँ, कसैले केही भन्यो भने प्ल्याट्टै विश्वास गरिहाल्ने है। र यस्तो कुराहरूबाट चाहिँ अब सबैजना जोगिनु, उयो गर्नु भन्छु। र तपाईँहरूलाई के कस्तो अब लाग्यो, अब तपाईँहरूले बुझ्नुभयो यो भिडियो हेरेर र है, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू पनि जनाउनुहोस् है, कमेन्टहरू गर्नुहोस् के कस्तो हो, के कस्तो लाग्यो। र अरू तपाईँहरूसँग कसैसँग पनि यही भएको हुनसक्छ र तपाईँहरूले पनि राम्रोसँगले हेर्नुहोस् यो नानीको, यो भाइको चाहिँ है अनुहार यस्तो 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 छ, आफै पनि जोगिने ट्राई गर्नु। अब सक्दोभर यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस्। अब कतिजनालाई थाहा नहुन सक्ला है, र सेयर गऱ्यो भने यो भिडियो कहाँबाट कहाँ पुग्दै जान्छ र यसरी नै हामीले यसरी त्यो भिडियोहरूलाई सपोर्ट गर्नुपर्छ र तपाईँहरूले पनि हामीलाई सपोर्ट साथ दिनुहोला, यही नै भन्न चाहन्छु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। हवस् त, टाटा, बाई बाई।